Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेस फेरि एकपटक चर्चामा आएको छ। यस कारणले शेरबहादुर देउवा करिब करिब 5.5 महिनाको उपचारपछि स्वदेश फिर्ती भएको छ। उहाँको स्वदेश आगमन सँगसँगै अब नेपाली कांग्रेसभित्र बल्झिएको जुन आन्तरिक किचलो छ त्यो आधिकारिकताको विषयमा चाहिँ अब कांग्रेसले यो विषयलाई कसरी सल्टाउँछ यो पनि निकै चासोको साथ हेरिएको छ। एउटा कांग्रेस सानेपामा छ, अर्को कांग्रेस भने सर्वोच्चमा पुगेको छ। सर्वोच्चले निस्सा दिएको छ, यो निस्साले नेपाली कांग्रेस निस्सासिन्छ अथवा फेरि यो तङ्ग्रिन्छ, यो पनि निकै चासोको साथ हेरिएको छ। यो विषयमा पनि युवा नेताहरूले नेपाली कांग्रेसको विवादलाई नजिकबाट निहालिरहेका छन्। वास्तवमा समस्या के हो, समस्याको पहिचान भए कि भएन र नेपाली कांग्रेसले देखाइरहेको छ 15औं महाधिवेशनलाई। 15औं महाधिवेशनबाट चाहिँ नेपाली कांग्रेसको आन्तरिक किचलो समाधान हुन्छ भनिरहेको अवस्थामा चाहिँ अब नेपाली कांग्रेस कसरी अगाडि बढ्ला, सर्वोच्चको निर्णय कस्तो आउला, कसको पक्षमा आउला, यो पनि एकातिर छ भने अर्कोतर्फ भने शेरबहादुर देउवाले अभिभावकीय भूमिका निर्माण गरेर निर्णय गरेर उनले चाहिँ नेतृत्व पहल गरेर दुवै पक्षलाई मिलाउनुपर्छ र एकताको सन्देश दिनुपर्छ, कांग्रेस फुटाउने नै जुटाउनेतिर चाहिँ देउवा लाग्नुपर्छ भन्ने खालको टिक्का टिप्पणी पनि सुरु भएको छ। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका युवा नेता तथा राष्ट्रिय सभाका सांसद हुनुहुन्छ रञ्जित कर्णज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अब देउवाको यो रेड कार्पेट ओछ्याएर भएको यो उत्साह, यो स्वागतलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि यो त खुसीको कुरा पनि हो। हाम्रो आदरणीय नेता शेरबहादुर नेपाल आउनुभएको छ,
हजुर,
लामो समयपछि नेपाल आउनुभयो।
हो,
उहाँको स्वास्थ्यको ठुलो समस्या थियो, सबैलाई थाहा छ।
हजुर।
र तपाईँ यही मिडियाबाट म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हिजो लिन जानुभयो?
म त अलि भ्यारी भएर थिएँ, जान पाइएन।
भनेपछि उहाँको आगमनले नेपाली कांग्रेस उत्साहित भएको छ, ऊर्जा आयो।
छ स्वाभाविक कुरा हो।
त्यसो भए तपाईँहरू त एकदमै निराश हुनुहुन्थ्यो नि, केही पक्षलाई राहत दियो भन्ने पनि ठम्ब्याइ छ।
होइन, निराश त होइन, त्यस्तो होइन, निराश त कोही थिएन, त्यस्तो केही कुरा होइन।
ए
के छ भने अब उहाँ अभिभावक पनि हुनुहुन्छ होइन, त नेता नेपाल फर्केपछि, घर फर्केपछि एउटा काँग्रेसीलाई त उत्साह हुने नै भयो नि, त्यो त के कुरा भयो नि त्यो चाहिँ।
हजुर। भनेपछि अब उहाँ आइसकेपछि अब के होला त नेपाली कांग्रेस?
अब यो
उहाँको भूमिका कस्तो रहला? तपाईँहरूको अपेक्षा के हो? तपाईँ युवा नेता हो नेपाली कांग्रेसको।
अब समस्या के छ भने नेपाली कांग्रेसको अहिले आन्तरिक जुन समस्या छ त्यो कांग्रेसको घर र आँगनको समस्या, परिवारको समस्या अहिले अदालतमा बल्झिएको छ। र हाम्रा अग्रज नेताहरू भनौँ वा पार्टीका अहिलेका संस्थापक नेताहरू त्यसमा अल्झिनु भएको छ। र हामीले बारम्बार भन्दै के आएको छौँ भने नेपाली कांग्रेसले आफ्नो समस्यालाई अदालतबाट होइन आफै बसेर समाधान गर्नुपर्छ भन्ने हामीले बारम्बार आग्रह र अनुरोध पनि गर्दै आएको छौँ र अलिअलि दबाब दिन पनि सुरु गरेका छौँ।
हो, हजुर।
र यस्तो परिस्थितिमा हाम्रो आदरणीय नेता शेरबहादुर देउवा नेपाल आउनुभएको छ। उहाँ सबैको अभिभावक पनि हुनुहुन्छ। उहाँको अम्ब्रेलाभित्र बसेर पार्टीका सबै को संस्थापनको इतर होइन सबै साथीभाइहरू बसेर हामी चाँडै नै यो समस्या समाधान गर्छौँ।
भने कांग्रेसको आन्तरिक किचलो मिल्छ, त्यसो कांग्रेस फुट्दैन।
स्योर 100% फुट्ने कुरा त कल्पना नगरौँ, पटक्कै नगरौँ होइन।
हजुर।
पार्टी चाहिँ अब चाहिँ जुन समस्याहरू छ त्यो अदालतबाट होइन कि हामी आफै मिलेर सल्भ गर्छौँ।
अब गगनले पार्टी कता लाँदैछन्, के गर्दैछन् भन्ने खालको त्यो एउटा कौतूहलता थियो आम मानिसमा, तपाईँ जस्तो नेताहरूमा पनि होइन। अब शेरबहादुर देउवा आए, शेरबहादुर देउवाले कता लान्छन् भन्ने खालको त्यो विषय फेरि शेरबहादुर देउवाको टाउकोमा अहिले आइलागेको छ कि उहाँले चाहिँ यो विषयलाई कसरी हेर्नु होला, कसरी सल्ट्याउनु होला, कसरी मिलाउनु होला?
अब हामी अहिले विगत जानुपर्छ।
हजुर
हामीले केही दिन अगाडि पनि हामी कांग्रेसका के साथीहरू
हजुर
जसले एउटा अभियान सुरु गऱ्यौँ। अहिलेको तत्काल मुख्य समस्या के थियो भने पार्टी एउटा विशेष महाधिवेशनबाट एउटा अगाडि बढिसकेपछि ठुलो सङ्ख्या साथीहरू अझ वैधानिक कुरा गर्दाखेरि विशेष महाधिवेशनमा 55% साथीहरूको मात्र उपस्थित थियो, 45% साथीहरूको अनुपस्थिति थियो।
हजुर
हामीले पार्टी सभापतिसँग आग्रह के गरेको थियो भने तपाईँले 45%लाई पनि त्यो सहभागी गराउनु पर्यो हो। र सहभागीको दुई तिनवटा कुरा आधार थियो।
हजुर
सेन्ट्रल कमिटी नै बनाउनु पर्छ जरुरी छैन। मुख्य कुरा के छ भने 15औं महाधिवेशन चाँडै गरौँ हो। त्यो गर्न सबै साथीभाइहरू 100% 100% साथीहरूको विश्वासमा र निष्पक्षता होस् र त्यसको लागि चाहिने आवश्यक समितिहरू, निर्वाचन समिति, त्यसपछि हाम्रो विधान मस्यौदा समिति, काङ्ग्रेसमा क्रियाशीलको समस्या आउँछ, यसलाई पनि सर्वसम्मतिबाट चाहिँ क्रियाशील छानबिन समिति, तिनवटा समितिलाई समाधान गर्ने एउटा चाहिँ सबैको सहमतिमा, त्यसलाई अल्पमत बहुमत नराखौँ, त्यो बनाऊ।
हजुर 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 हजुर
दोस्रो कुरो हामीले के भनेको थियौँ भने यो सबै कुरालाई पार्टीको महाधिवेशनलाई आधार मानेर कुनै समस्या आयो भने एउटा चाहिँ सबैको एउटा चाहिँ विश्वासमा सानो एउटा संयन्त्र तयार गरौँ।
हजुर
7 सदस्य 11 सदस्य, जुन डाक्टर शेखर कोइरालाले पनि भन्नुभएको थियो त्यो कुरा चाहिँ, शेखर दाइले पनि भन्नुभएको थियो, त्यो तयार गरौँ हो। र त्यसपछि अब कोही साथीहरू सिनियर नेताहरू होइन, पार्टी सभापति गन्जी हुनुहुन्छ, उहाँलाई सजिलो हुन्छ भने काम सजिलो हुन्छ, उहाँलाई पनि सम्बोधन गर्दा हुन्छ होइन।
हजुर
तर त्यो मुख्य कुरो होइन त्यो। तर 15औं महाधिवेशन हामी केन्द्रित हुनुपर्छ, हामीले आग्रह गरेका थियौँ एक होइन।
हजुर
यसमा चाहिँ सानोतिनो कुरो मिलाउन सकिन्छ भने हाम्रो इतर पक्षमा जुन हाम्रो हुनुहुन्थ्यो, जुन सत्सङ्ग दाइले नेतृत्व गर्नुभएको थियो चुन्देबाट चाहिँ, हामी उहाँले पनि त्यो आग्रह गरेका थियौँ। अहिले हामी केन्द्रीय कार्य समितिमा कोही जानु धेरै ठुलो आवश्यकता छैन, कि समय कम छ, विधानले त अब धेरैमा मङ्सिरभन्दा अगाडि लगाउनु मिल्दैन, आइसकेको लगाउनु मिल्दैन होइन।
हजुर ए अब 15 महाधिवेशन फेरि आइसक्यो है।
त्यो अनावश्यक कुरा हामी नअल्झेर हामी चाहिँ
यो रटान चाहिँ किन गरे त 111 जनालाई चाहिँ है केन्द्रीय सदस्य बनाउनु पर्ने भन्ने सुनदेवीको प्रस्ताव छ, 7वटा प्रस्ताव, त्यसमा त्यो पनि मुख्य गरी पर्छ।
होइन। अब दुई तिनवटा कुरा छ। अब चुनदेवीले 100 ल्याउनै पर्छ जस्तो कुरा गरेको थिएन, प्रस्ताव दिएको थियो उहाँलाई सजिलो हुन्छ भनेर होइन।
हजुर
तर कस्तो दुइटै तर्फबाट वार्तालाप र संवाद अगाडि बढेन। हामीले दुइटैको ढोका ढड्कायौँ, हामीले विभिन्न किसिमको कार्यक्रम गऱ्यौँ र ठुलो एउटा चाहिँ 753 पालिकाको साथी राखेर एउटा हामी एउटा सानो संवाद र विमर्श प्रोग्राम पनि गऱ्यौँ।
हजुर हजुर
त्यसमा हामीसँग अब धेरै साथीहरू हुनुहुन्थ्यो, नयनसिंह मगर हुनुहुन्थ्यो, नेवी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, राजेन्द्र तिवारी हामीसँग हुनुहुन्छ हामीसँग यो अभियानमा चाहिँ, मनोहरी श्रेष्ठ हुनुहुन्छ, पुष्पा साई हुनुहुन्छ।
तपाईँहरू चाहिँ कांग्रेस अभियान मिलाउनु पर्छ अभियानमा लागिरहनु भएको छ होइन?
हजुर हजुर हजुर, त्यो हामीले गरेका थियौँ होइन। त्यसले अलिकति दबाब पनि पुग्यो नपुगेको होइन, पुग्यो हो होइन। तर अदालतबाट निर्णय एउटा आइसकेको छ, निशा आइसक्यो होइन।
हजुर हो,
अब अदालत हाम्रो कुरा के छ भने अहिले पनि अदालततिर,
दुवैलाई वैधानिकता दिने भन्ने कुरा आयो, यो के हो?
तर हाम्रो कुरा अदालततिर नहेरौँ हामी अब होइन, किनभने अन्तको त मिल्ने त हो नि हामी सबैजना बसेर होइन र।
हजुर हजुर
पार्टी चलाउने पार्टीलाई राम्रो पार्टी हुनुपर्छ होइन। जनताले खोजेको के हामीले बिचमा हाम्रो के गल्ती भएको छ भने त्यसलाई जनताको माझमा गएर माफी पनि माग्नुपर्छ अब चाहिँ हामीले चाहिँ होइन।
ओ हजुर
त्यति मात्र होइन, एउटा कुरा के छ भने कुनै पनि पार्टीको जीवनता भनेको जुन हामीले एउटा विश्व राजनीतिको एउटा चाहिँ राजनीतिक दलको प्र्याक्टिस हेर्ने हो भने 45 देखि 50 वर्ष हुँदो रहेछ एउटा चाहिँ
हजुर सर्वोच्चको निर्णयले केही फरक पार्छ कि पार्दैन? प्रभाव पार्छ पार्दैन? तपाईँलाई फुट्ने जुट्ने उठ्ने के गर्छ?
होइन। यसले त्यसलाई मैले सकारात्मक रूपमा के ल्याएको छु भने सर्वोच्चको निर्णयले अहिलेको जुन निसाएको छ होइन, यो निर्णयले पनि एउटा पार्टीको लागि दुइटै पक्ष दबाबको लागि एउटा चाहिँ काम गर्छ भने मैले सकारात्मक रूपमा ल्याएको छु।
हजुर हजुर
त्यो चाहिँ मैले अपेक्षा पनि गरेको छु चाहिँ त्यो चाहिँ। तर अब मेरो आग्रह के छ भने अब हामी अदालतभित्र नजाउँ, हामी चाहिँ समय छ, हामी दुइटै हो र
हजुर हो, यो राजनीतिक बहस हो तपाईँहरूको, कानुनी बहस त होइन होला नि त पार्टी।
पटक्कै होइन त्यो कुरा चाहिँ होइन। दुःखद कुरा हो, आज नेपाली कांग्रेस लामो समयपछि आज चाहिँ यो काङ्ग्रेसको आन्तरिक समस्याले हामी अदालतमा अल्झिएका छौँ। दुःखद कुरा हो।
हजुर हजुर
मलाई विश्वास छ हामी नेपाली कांग्रेसको एउटा कुरा के बुझ्नुपर्छ भने दुइटै पक्षको साथीलाई भन्न चाहन्छु, नेतालाई आग्रह गर्न चाहन्छु म।
सानेपा बस्ने साथीहरू, गगनजीहरू लगायत विश्वदाय हुनुहुन्छ होइन, हाम्रो अरू साथीहरू हुनुहुन्छ, वा हाम्रो चुनदेवीमा जुन हुनुहुन्छ होइन, हाम्रो आदरणीय शशाङ्क दाई लगायत आदरणीय अग्रज नेताहरू हुनुहुन्छ।
हजुर। औ
म आग्रह के गर्न चाहन्छु भने नेपाली कांग्रेस भनेको एउटा चाहिँ कम्पनी होइन कुरा चाहिँ हो, यो आन्दोलनबाट आएको पार्टी हो।
औ
लाखौँ नेपाली कांग्रेसका साथीहरूको पसिना बगेको छ, हजारौँ साथीहरूको रगत बगेको छ, दर्जनौँ साथीहरू शहीद भएका छन्।
हजुर।
बल्ल नेपाली कांग्रेस अहिलेसम्म यहाँसम्म आइपुगेको छ त्यो कुरा चाहिँ होइन। र त्यो यो हाम्रो सबैको जिम्मेवारी पनि हो।
हो।
हामीले कानुन रूपमा सेयर होल्डर जस्तो कसको बढी के हो त्यो कुरामा नलागौँ। यो
कसको पावर कति छ भने त्यो भन्नु तौलिने कुरा त होइन होला नि तराजु जसरी होइन।
अहिले पनि हामीले देशमा अन्तर राजनीतिक दलको संवाद भएको छैन होइन र यद्यपि यत्रो ठुलो जनमतको सरकार आएको छ होइन, यसले पनि आर्थिक रूपमा जुन लिड गर्नु पर्ने सकिरहेको अवस्था छैन, त्यसलाई पनि हामीले सहयोग गर्नु छ, सकारात्मक रूपमा प्रतिपक्षको भूमिका गर्नु छ।
हजुर। छैन। हो। त तपाईँहरू कस्तो नमजाले भुमरीमा फस्नु भएको छ होइन। अब देउवा आए सँगसँगै काङ्ग्रेसको यो अप्ठ्यारो सप्ठ्यारो सबै ठिकठाक हुन्छ नि होइन, कतिको भरोसा गर्न सकिन्छ?
अब हुनै पऱ्यो नि त्यो त होइन र, हुनै पऱ्यो।
अबको गतिविधि के हुन्छ, कसरी अगाडि बढ्छ त नेपाली कांग्रेस?
त कसरी अगाडि बढ्छ
होइन, सानेपाले त हृदयका साथ स्वागत गरिसकेका छ होइन,
होइन, अब कसरी अगाडि बढ्छ ठ्याक्क त भन्न सकिँदैन यसो कुराहरू होइन। हामी त्यो पोजिसनमा छैनौँ होइन, होइन हामी पोजिसन छ।
किनकि राष्ट्रिय भेला जारी छ तपाईँहरूको, यो के हो?
त हाम्रो कुरा के छ भने म द्वितीय पक्ष फेरि भन्न चाहन्छु म, तपाईँहरू नजरअन्दाज नगर्नुहोस्, तपाईँहरू मात्रै कांग्रेस छैन, फेरि तपाईँहरू पदमा पदीय जिम्मेवारी लिएका साथीहरू मात्रै कांग्रेस छैन हो।
हजुर।
यस्तो स्थिति नआओस्, लाखौँ नेपाली कांग्रेसका साथीहरू दबाब दिएर दुइटै अफिसलाई घेरेर एक ठाउँ ल्याउने र ना विकल्प खोज्ने परिस्थिति निर्माण नहोस्, त्यो कुरा छ म त्यो भन्न चाहन्छु आज चाहिँ। त्यो समय छ, अहिले मिलौँ, बसौँ, चिन्तन गरौँ, गन्थन गरौँ, मन्थन गरौँ, चुकु लगाउँ, बसौँ र समाधान दिनै पर्छ र खोज्नै पर्छ।
हजुर हजुर। देउवाले त्यो निकास दिन सक्लान्?
सक्छ, विश्वास छ मलाई।
त्यसैको लागि आउनु झर्नु भएको हो नेपाल?
उहाँको बेस्ट स्ट्यान्ड छ उहाँको।
मुख्य उद्देश्य त्यही हो।
अब एउटा कुरा के छ, शेरबहादुर होइन अनि उहाँले क्लियर भनिसक्नुभयो।
फेरि नेतृत्वमा आउने, फेरि भूमिकामा रमाउने, त्यो हो कि होइन उहाँको चाहना? उहाँको चेतावनीसहितको अभिव्यक्तिहरू आछन् कि राजाले सकेन अरूले सक्छन् भन्ने खालको।
म होइन होइन, उहाँको एउटा कुरा के छ भने कसैलाई दबाउने होच्याउने नगर्नु। हाम्रो युवा साथीलाई पनि मेरो आग्रह छ, अग्रजलाई हामीले सम्मान पनि गर्नुपर्छ।
हजुर
किनभने नेपाली कांग्रेसको सन्दर्भमा चाहिँ हाम्रो अग्रज नेताहरू पनि अब शेरबहादुर देउपासँगै हाम्रो सिनियर नेताहरू, चाहे हाम्रो किन सिटौला हुन्, विमल निधि हुनुभयो, प्रकाश मानसिंह हुनुभयो होइन, जुन नेताहरू पार्टीको विभिन्न पदमा बसेर पनि नेपाली कांग्रेस ठुलो योगदान दिनुभएको छ होइन, उहाँलाई सम्मान गर्नुपर्छ।
हजुर। हजुर।
सँगसँगै अहिले शशाङ्क कोइराला हुनुहुन्छ होइन, शेखर कोइराला त पार्टीलाई अहिले पनि हिजोको दिनमा पनि मिलाउने कुरामा उहाँले ठुलो भूमिका गर्नुभएको छ
शशाङ्क कोइरालालाई डमीको रूपमा तपाईँहरूले उभ्याउन खोज्या त होइन नि होइन? उहाँलाई दुरुपयोग गर्न खोज्या त होइन शशाङ्क कोइरालालाई?
होइन। शेखर कसलाई छ त्यो त होला, शशाङ्क त आफ्नो जिम्मेवार मान्छे नेता हुनुहुन्छ।
उहाँलाई जुन रूपमा खडा गरिएको छ नि।
उहाँको स्टेटमेन्ट आइसक्यो, हामी पार्टी फुटाउँदैनौँ हो, म गगनजीलाई राखेर सब कुरा मिलाउँछु भन्नुभएको छ, भनिसक्नु
हजुर। उहाँले त त्यो भन्नुभएको छ। सबै नेताहरू आएका छन्, यो कुरामा त भनाइमा के पनि छैन, तर तपाईँहरू व्यवहारमा मिल्न सक्नु भएको छैन। बोल्न त तपाईँहरू बोलिदिनुहुन्छ, सजिलो तरिकाले बोलिदिनु भएको छ, मिल्न चाहिँ कहिले मिल्ने भन्नुहोस् त?
हामी मिल्छ त्यो कुरा। अब हामी मिलाउनु पर्छ,
यत्रो महिना बितिसक्यो, समय खेर गयो नि, पछि त लाग्दैन।
अब हामी मिलाउनु पर्छ। यद्यपि अनि गगनजीको पार्टी सभापति भएको 8 महिना त भइसक्यो, नभएको होइन होइन, तर अरू कामहरू पनि भएको छ।
अनि
तर अब मेन पोलिटिकल कोर्स हो, यसो मिलाउनु पर्छ र मिल्छ। अब हामी मिलाउँछौँ पनि र दबाब पनि दिनुपर्छ सबैले, आग्रह र दबाब हामी दिन्छौँ चाहिँ
दुवै पक्ष तपाईँहरूले दबाब दिनुहुन्छ होइन? तपाईँहरू युवाहरू कतिजना हुनुहुन्छ यो अभियानमा चाहिँ?
सबै हो। नेपाली कांग्रेसको केही पदीय जिम्मेवारी लिएका साथीहरू जसलाई पदको स्वार्थ छ, त्यो बाहेक कुनै साथीहरूलाई पदको स्वार्थ छैन हो।
हजुर
कांग्रेस कमजोर भयो भने नेपालको अहिले पनि डेमोक्रेसी कमजोर हुन सक्छ भन्ने यो कुरा फिल सबैलाई थाहा छ हो। किन अहिलेकै सरकारको लोकतान्त्रिक आचरण देखिएको छैन हो।
हजुर
तपाईँकै प्रेस मिडिया जसले स्वतन्त्रताको प्रतीक हो त्यसलाई विज्ञापनको पनि कटौती गरिदिएको छ होइन।
हो हजुर
र अहिले नै जुन यो सुकुम्बासी लगायत निम्न मध्यवर्गीयलाई यो सरकारले एड्रेस गर्न सकेका छैन। अहिले मध्यवर्गको भान्सा निकै महँगिएको छ। अहिले चाहिँ ग्यास सहज रूपमा उपलब्ध हुन सकिरहेको छैन, समस्या छ नि त होइन।
हजुर
र संसदभित्र आज हेर्नुहोस्, यो चाहिँ अस्ति प्रतिनिधि सभाको संसदमा होइन एक तिहाई पनि संसद थिएन हो, जबकि त्यो ठुलो सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टी आउनुभएको छ।
हजुर
कारण के छ भने उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मान्यजीलाई के फिल भएको छ, मेरो पार्टी सभा मेरो वरिष्ठ नेता प्राइम मिनिस्टर आफै संसद आउनु, म किन आउने भन्ने कुरा एउटा छ।
हजुर
कोही जिम्मेवार छैन त यहाँ कुरो अराजकता चाहिँ त्यहाँ छ। उहाँलाई पनि सिकाउनु छ, बुझाउनु छ। उहाँलाई गाली गरेर उहाँले तेरो हुन्न त्यो कुरा
अनि जेठो बाठो भन्ने कांग्रेस, अनि कांग्रेस आफै लफडामा फसिरहेको छैन।
होइन, त्यो दुर्भाग्यको कुरा हो हाम्रो, होइन।
हो
हाम्रो एउटा कुरो कांग्रेसले के बुझ्नुपर्छ भने नेपाली कांग्रेस जहिले पनि सत्ताको खेलमा अल्मलिनु हुँदैन हो।
हो
हामी यद्यपि हिजो के विगतमा गल्ती गऱ्यौँ, केही चुकेकै हो, जसले कारणले जनताले नेपाली कांग्रेसलाई सजाय दिएकै हो भन्ने कुरा छ हो।
हजुर हो
यो त एउटा भोट भनेको प्राविधिक कुरा पनि हो, होइन।
हजुर
तर जनताले ठुलो अपेक्षा के छ भने नेपाली कांग्रेस अहिले अवस्थामा चाहिँ प्रतिपक्ष भएर पनि जिम्मेवार अभिभावक भएर काम गरिदियोस् कांग्रेसबाट चाहिँ।
हजुर
सत्तामा कांग्रेस बस्नु जरुरी पनि छैन, होइन।
अनि आफै मिल्न सक्दैन, फेरि
तर के छ भने अहिले कांग्रेसको यो जतातर्फ जुन अवस्था छ, नेताहरूको विभाजित अवस्था छ, होइन, त्यसले गर्दाखेरि कता कता अहिले चाहिँ जनताभित्र पनि बौद्धिक समाजभित्र निराशा छ।
विभाजन छ नि, यसलाई मिलाउँछन्। हो
मैले हिजो पनि धेरै बौद्धिक समाजसँग भेटेँ, सो कांग्रेससँग बिलोङ गर्नु न त उहाँले एउटा चिन्ता के छ भने अहिले पनि नेपालको पोलिटिकल पार्टीभित्र चाहिँ डेमोक्रेट कोर्स भएको स्टुडेन्ट नेपाली कांग्रेसै हो। तपाईँहरू नै डिभाइडेड भइदिनु भयो भने त होइन, डेमोक्रेसीलाई कसले जोगाइदिने? नयाँ पार्टीहरू पनि डेमोक्रेसीको मेन कोर्सलाई उहाँले एड्रेस गर्न सकिरहेको अवस्था छैन, उहाँ सिक्दै हुनुहुन्छ, उहाँको नियत त राम्रै होला, नियत हामी शङ्का गर्दैनौँ नयाँ पार्टीको, तर त्यो किसिमको कोर्समा उहाँहरू सिक्नु भएको छैन, होइन।
हजुर हजुर
पुरानो कम्युनिस्टहरू मात्रै छन्, डेमोक्रेट पार्टी छैन।
हजुर
देशलाई चाहिएको छ डेमोक्रेट पार्टी चाहिएको छ, डेमोक्रेट कोर्समा अगाडि बढाउनु छ। यो यस्तो कांग्रेसले, विभाजित कांग्रेसले झगडाले कांग्रेसले लिड गर्न सक्दैन। त्यो तपाईँहरू सब
अब यो विवादको निकास चाहिँ देउवाले दिन सक्छन् है, सक्नुपर्छ होइन?
सक्नु पर्छ,
अब त उहाँलाई हेर्ने दिन पनि आयो नि, देउवा जसरी शानका साथ भव्यको साथ जसरी प्रवेश गर्नु भएको छ नि, त्यो दम, त्यो क्षमता, त्यो नेतृत्व त दिनु पर्यो नि अब त होइन?
उहाँले गर्नुहुन्छ, त्यो विश्वास छ त्यो चाहिँ। र मलाई लाग्छ अहिले जुन पटक अनि अहिले जुन भेला पनि हुँदैछ त्यसले पनि पार्टी राष्ट्रिय भेलाले पार्टी एकताको एउटा चाहिँ उहाँहरूले सन्देशसहित एउटा कार्यक्रमसहित त्यो एउटा चाहिँ के न के एउटा चाहिँ क्लियर कट एउटा धारणा लिएर अवधारणा लिएर आउनुहुन्छ,
विश्वास छ? पार्टी फुटाउनुतिर लाग्नुहुन्न नि होइन? चुनदेवीको त्यही त राष्ट्रिय भेलाको उद्देश्य के हो त? यसले कता लान्छ फेरि काङ्ग्रेसलाई? त्यहाँ खोइ त गगन थापाहरू कोही देखिन नि त फेरि, छुट्टा छुट्टै अलग्गै गरेका यी भेलाहरूले पार्टी मिलाउला त फेरि।
होइन। वो अनि यो पार्टी एकै ठाउँमा उभिएर गर्दा झन् राम्रो हुन्थ्यो, होइन।
हजुर
त्यसको समस्या त छ पार्टीभित्र, नभएको होइन, होइन, समस्या त छ, अनि पो अदालतभित्र गएको छ, होइन, सो लुकाएर हुन्न अब चाहिँ, होइन।
हेर्नु
तर यी कुराले भेलाले पनि एउटा चाहिँ यो पार्टीलाई मिलाउने कुरा एउटा चाहिँ एउटा निर्णय गरेर अगाडि बढाउनु बढ्छ भन्ने विश्वास छ। त्यसले गर्दा फेरि पार्टी जुन मिल्ने प्रक्रियाको आधार के हो त्यो तयार गर्न सक्छ, जसले पार्टीलाई सहजमा मिल्न एउटा चाहिँ बलियो आधार हामी तयार गर्न सक्छ जस्तो लाग्छ मलाई।
भने यो राष्ट्रिय भेलाबाट चाहिँ पार्टी मिलाउन मिलन बिन्दुतिर लम्किन्छ है, यो भरोसा गर्न सकौँ होइन, विश्वास पनि छ।
लम्किन्छ, विश्वास पनि छ हामीलाई,
तपाईँहरू सानेपा जानुहुन्छ होइन?
जानै पऱ्यो,
सानेपामा त्यो खालको चाहिँ हुनु पर्यो, सम्मान हुनु पर्यो होइन, समान हैसियत हुनु पर्यो सबैको।
हुनु पऱ्यो, सबैको हुनु पऱ्यो, सबैको हुनु पऱ्यो, के कुरै छैन।
तपाईँहरूको माग त्यही हो नि त होइन, समान हैसियत।
अनि यो समान हैसियत छ। मेन कुरा के छ भने हामी धेरै कुरामा नअल्झिएर 15औँ महाधिवेशन सर्वपक्षीय र विशेष नै वातावरणमा जानु जरुरी छ। चाहिँ
हुन्छ तोकेको समयमा 15 महाधिवेशन।
गर्नु पऱ्यो नि त,
यसैले यहाँसम्म भाँडभैलो भएको छ काङ्ग्रेसको होइन, टुक्रा टुक्रा भएको छ।
होइन त गर्छ होला त्यो चाहिँ, आश गरौँ, विश्वास छ।
हुन्छ त्यसो भए बकाइदाको साथ 15 महाधिवेशन।
गर्नु उपाय छैन नि त, वैधानिक उपाय पनि छैन
भनेपछि अबको सभापति चाहिँ को त फेरि? यसमा पनि लफडा छ, बाहिर शेरबहादुर भित्र गगन भन्ने कुरा छ।
त्यो त। यो अनि अब सुन्नुहोस्, यो कोर्टमा मलाई के लाग्छ भने पार्टीको साथीहरू बसेर टुङ्गाउनु पर्छ, होइन, अदालतबाट होइन।
हजुर हजुर
अहिले पनि गगन थापाजी नै हुनुहुन्छ अहिलेसम्म चाहिँ, हो।
हजुर
र तर यसपालि समस्या कहाँ आयो भने यसपालि चाहिँ यो नेपाली कांग्रेसको निर्णय नै गलत प्रकारबाट भयो कि, जड नै गलत भयो कि, त्यो जड हो जड नै, किनभने हामी आन्तरिक आफै बसेर सल्भ गर्न सक्नु पर्थ्यो।
हो हो ओ
विशेष महाधिवेशनको समस्या आइसकेपछि त्यसको टुङ्गो लाग्यो निर्वाचन आयोगले, निर्वाचन सकिएपछि अर्को टुङ्गो लाग्यो अदालतले, होइन र फेरि यसको अर्को होइन, यो प्रक्रिया नै गलत सुरुदेखि नै।
तपाईँहरू शरणमा पुग्नुभयो हो।
हामीले त्यहीँबाट नै नेपाली कांग्रेसको अहिले जुन समस्याको जरा नै समस्या छ त्यो त गर्नै एउटा कुरा के छ भने हामी हेर्दैछौँ
अब अहिले सच्याउन सक्नुहुन्छ सक्नुहुन्न, मुख्य कुरा त्यो हो। जे जे भयो भयो, मिलेन, झगडा भयो, विवाद भयो, विभाजित भयो, अब मिल्नु पर्यो।
उहाँको क्षमता पनि हामी हेर्दैछौँ, उहाँको हामी उहाँले मिलाउन सक्नुभयो भने उहाँको राजनीतिक क्षमता हामी हेर्दैछौँ, हामी सेल्फ वाच गर्दैछौँ।
अबको लाइन के हो तपाईँहरूको? अबको रणनीति के हो नेपाली काङ्ग्रेसको? ए
र कुरा के भन्नु पऱ्यो भने एउटा कुरो कांग्रेस भनेको मेरो आफ्नो मेरो मात्र हो भने त्यो धारणाबाट बाहिर निस्किनुपर्छ।
परिवारको?
यो चाहिँ कांग्रेस भनेको चाहिँ होइन, यो त्यो हामी सब वाच गरेर बसिरहेका छौँ।
ए
तपाईँहरूको नेतृत्व गर्ने क्षमता कतिको छ, पार्टीलाई एक ठाउँमा राखेर मिलाउन कतिको सक्नुहुन्छ, एउटा कुरा के बुझ्नु पऱ्यो भने तपाईँहरू चाहिँ यो हामी नै सरसरी हो, हामी मिलाउन सक्दैनौँ, हामी मिलाउँदैनौँ, हाम्रो मात्र पदको चाहना छ भने त्यो सोच छ भने खबरदार गर्न चाहन्छु त्यो कुरा चाहिँ, त्यो कुरा छ, त्यो पनि समय आउँछ फेरि त्यो कुरा चाहिँ होइन।
हजुर
किनभने यसमा मैले अघि नै भनिसकेँ, धेरै साथीहरूको रगत पसिना बगेको छ, शहीदको आँसु छ त्यसमा छ होइन, त्यसलाई सामान्य कुरामा नलिनु त्यो कुरालाई चाहिँ हो।
हजुर हो हो।
तर हामी समय छ, मिल्नुहोस्, आग्रह छ।
यदि गर्न सक्नुहुन्न छोडिदिनु पर्यो होइन? तपाईँ जस्तो युवाले पार्टी चलाउन सक्नुहुन्छ,
होइन होइन, विकल्प छोड्नु भने प्रक्रिया छोड्नु पऱ्यो, विकल्पबाट आउँछ नि त, निस्किन्छ नि।
किन तपाईँहरू हस्तक्षेप गर्न सक्नुहुन्न, पार्टी चलाउन सक्नुहुन्न?
होइन, त्यस्तो कुरा अब हामी लाग्दैन, हामीले एउटा विधि प्रक्रियामा जाने हो।
हजुर।
अहिले चाहिँ को पास चलाउँछ को सबै सक्छ कि नसक्छ,
विधि र प्रक्रिया भन्दा भन्दै कांग्रेस कहाँ पुगिसक्यो हेर्नुहोस् त।
त्यो मिलाउनु जरुरी छ
मुखमा मात्रै राम्रो बगलीमा छुरा भने जस्तो हालतमा हो नि त तपाईँहरू त।
होइन। के समस्या छ पार्टीको?
विधि र प्रक्रिया त सबैले रट्या छन्, चाहे चुनदेवी होस् चाहे सानेपा, तर त्यो हुन सकेका छैन।
सकेको छैन, ठिक हो।
यथार्थ त्यो हो नि त। व्यवहारिकतामा खोइ तपाईँहरू, कागजमा तपाईँहरू ठिक हुनुहुन्छ, बोलीमा तपाईँहरू ठिक हुनुहुन्छ, तर व्यवहारमा खोइ त तपाईँहरू सच्चिएको
अब उहाँले मिलाउनुहुन्छ भन्ने अपेक्षा छ, विश्वास पनि छ।
भने कहिलेसम्म मिल्छ?
चाँडै अब कति मैले भन्न सक्दैन, हामी त्यो ठाउँमा पनि छैनौँ होइन।
हजुर
हामीले पहल गर्दैछौँ, संवादमा छौँ होइन, दुइटै पक्षको दुई तिन लेयरको नेताहरूसँग भेटिरहेका छौँ होइन।
हजुर।
सबैको सकारात्मक कुरा आएको छ, नआएको होइन त्यो कुरा चाहिँ होइन।
ए यो अब यो सकारात्मक कुरा कतिको जोड्न सक्छ भन्ने कुरा चाहिँ अब वाच डगको रूपमा तपाईँले हेरिरहनु भएको छ, त्यसमा पुस पनि सहयोग गर्ने काम पनि तपाईँहरू गर्नु।
हामी गरिरहेको छौँ त्यो कुरा चाहिँ।
अहिले नेता कार्यकर्ता अब देउवा आएपछि अलिकति फुर्किएको हुर्किएको हुन्छ नि, राहत मिलेको महसुस त गर्नुभएको छ। साँच्चै कि अब यो पार्टीले पनि राहत पाउँछ, एउटा हुन्छ न्याय पाउँछ? अन्यायमा परेको छ नि त नेपाली कांग्रेस त होइन? नेता कुरा गरिन, पार्टी त अप्ठ्यारोमा छ नि त।
अहिले अप्ठ्यारोमा छ।
अब न्याय पाउँछ?
न्याय भन्दा न्याय त न्याय पाएकै छ, न्याय ठुलो होइन।
हजुर
पार्टी अहिले एक ठाउँ आउनु जरुरी छ कुरा चाहिँ। नेपालको मेन स्ट्रिमको डेमोक्रेट पार्टी फोर्सेस नेपाली कांग्रेसै हो।
हजुर हो
त्यसको डेमोक्रेट एलायन्सको लागि पनि नेपाली कांग्रेस अगाडि आउनुपर्छ। नेपालमा डेमोक्रेटिक फोर्सेस पनि कमजोर भइसकेको छ अहिलेको अवस्थामा चाहिँ। यद्यपि सबै पोलिटिकल पार्टी डेमोक्रेटिक सिस्टममा आएको होला होइन, आएको छ होइन, तर व्यवहार चरित्र र वैचारिक पनि डेमोक्रेट सिस्टममा देखिएको छैन, व्यवहारमा देखिएको छैन। उदारवाद अनुदार छ यिनीहरू चाहिँ होइन। तर कांग्रेस पुनः एकपल्ट चाहिँ रिभाइभ गर्नु जरुरी छ।
हजुर
आफ्नो व्यक्तिगत सबै स्वार्थलाई ठाउँमा राखेर अहिले वैचारिक रूपमा र देशको वर्तमान अवस्थालाई निकास दिन पनि सबै पार्टीका सबै साथीहरू एउटै मञ्चमा एकै चौतारीभित्र आउनु जरुरी छ। त्यो रुखको छारी मुनि आउनु जरुरी छ
जरुरी छ। त्यो खालको पहल प्रयास पनि भइरहेछ होइन, सकारात्मक कुरा सन्देश चाहिँ दिन चाहनुहुन्छ नेपाली जनतालाई होइन?
भइरहेछ।
अब तपाईँ राष्ट्रिय सभाको मान्य हुनुहुन्छ, के भइरहेछ, कस्तो विषयहरू उठाइरहनु भएको छ?
अहिले एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने अहिले राष्ट्रसभामा हामीले कुनै दलीयकरण गरेका छैनौँ।
हजुर
त्यो कुरा चाहिँ यो यद्यपि अहिलेको झन्डै 2/3 बहुमतको सरकार छ,
हजुर हजुर
राष्ट्रसभामा उहाँहरूको उपस्थिति शून्य छ, सबै विधेयक राष्ट्रसभामा आएकै छ, व्यापक छलफल भएकै छ र हामीले पास गरेकै छौँ।
हजुर
जहाँ समस्या छ, जहाँ संशोधन गर्नुपर्ने छ होइन, त्यहाँ हामीले चाहिँ कति कुरा हामीले आग्रह गर्दाखेरि नेपालको सरकारले पनि, बालनजीको सरकारले पनि कति विधेयकहरूलाई चाहिँ दफावार छलफलमा पनि लिएर आउनुभएको छ।
हजुर
जस्तो हामीले चाहिँ सार्वजनिक खरिद ऐनको सन्दर्भमा पनि हामीले चाहिँ दफावार छलफल गऱ्यौँ, संशोधन पनि गऱ्यौँ।
हजुर
सबभन्दा बढी संशोधन मैले आफै राखेको थिएँ, म आफै इन्जिनियर भएको हुनाले त्यसमा मेरो आफ्नो अनुभव भएको हुनाले पनि हामी राख्यौँ।
हजुर हजुर
उहाँले धेरै कुरा मानिदिनु भयो होइन, त्यो सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ हो। र सँगसँगै एउटा कुरा के छ भने सरकारलाई हामी खबरदारी पनि गरेका छौँ। सरकारले जहाँ जहाँ गल्ती गरिरहेको छ हामीले उसलाई पनि ठडाएको छौँ।
हजुर
नेपाल सरकारले बालेनजीले एज प्राइम मिनिस्टर होइन भारतको भूमि नेपालीले मिच्या छ भनिसकेपछि हामीले खबरदारी गरेका छौँ होइन, कहाँ कहाँ मिच्या छ, कुन डाटा ल्याउनु पऱ्यो, छैन माफी माग्नु पऱ्यो होइन र उहाँ त देशको प्राइम मिनिस्टर हो नि, गरेका छौँ।
हजुर
सुकुम्बासीको सन्दर्भमा उहाँले बिना तयारीका साथ होइन सबैलाई यो घरबाट निकालिदिनु भयो, बुलडोजर चलाउनु भयो, अवस्था नाजुक छ उहाँहरूको, हामीले उनीहरूलाई ठडाएका छौँ।
हजुर
दबाब दिएकै छौँ। लगायत अहिलेसम्म ग्यास सिलिन्डर उपलब्ध गराउन सकेका छैन, होइन, हाहाकार छ, होइन।
ओ, घर घरमा हाहाकार छ, खोइ त तपाईँहरू कहाँ बोल्नु भएको छ त मान्यज्यू?
र होइन यसमा तपाईँ अब कति सुन्नुहुन्छ अब तर तपाईँले राष्ट्रसभाको जति न्युज हेर्नुहोस्, तपाईँहरू संसद बोल्यो, हामी बोल्यौँ भने राष्ट्रसभाले धरना दिने त होइन, त्यहाँ अनसन बस्ने त होइन, होइन, हामी बोल्ने कुरा हो, होइन।
हजुर हजुर। ओ ओ ओ
बोल्दाखेरि राष्ट्रसभाको सबै पार्टीका मान्यज्यूले सांसदहरूले बोल्नुभएको, आवाज राख्नुभएको छ, हो। तर उहाँलाई दबाब कति पुगेको छ, उहाँले बोलेको कुरालाई कति सहजीकरण लिनुभएको छ, होइन।
अहिलेसम्म तपाईँले कस्तो कस्तो विषय उठाउनु भयो त?
अब हामीले अहिले चाहिँ म एज व्यक्तित्व भन्दाखेरि पनि होइन, वा एज पार्टीको तर्फ बोल्दाखेरि पनि हामीले चाहिँ सुरुदेखि हामीले सार्वजनिक खरिद ऐनको सन्दर्भमा पनि जुन आयो त्यसमा पनि के समस्याहरू छदेखि लिएर हामीले ऐनदेखि लिएर त्यति मात्रै हामीले फास्ट ट्र्याकको सन्दर्भमा पनि हामीले अनुगमन पनि गर्न गयौँ।
हजुर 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 अँ
हामी सरकारलाई चेतावनी दिइसकेका छौँ, 4 वर्षभित्र अहिलेको तरिकाले फास्ट ट्र्याक बन्न सक्दैन, हो।
अँ
त्यहाँ पनि के पोलिसीगत समस्याहरू छ, के त्यहाँ व्यवहारिक समस्याहरू छ, अधिकार प्रत्यार्जनको समस्याहरू छ, त्यहाँ निर्माण व्यवसायले काम नगरेको समस्याहरू छ, हामीले लिखित रूपमा दिइसकेका छौँ।
हजुर हजुर हजुर
हामीले यो त्यति मात्र होइन, हामीले हो हामीले चाहिँ यो सरकारलाई दबाब दिने क्रममा पनि हामीले चाहिँ विभिन्न कुराहरू, सामाजिक समस्याहरू अहिलेको सन्दर्भमा चाहिँ हामीले बजेटकै सन्दर्भमा हामी बोलेका थियौँ।
अँ हजुर
बिजुली र शिक्षाको जुन अनावश्यक कर ट्याक्स लागू नगरौँ, त्यो जरुरी पनि छैन त्यो कुराहरू चाहिँ, होइन।
हजुर
र अर्थमन्त्रीले मान्नु भएन, प्रधानमन्त्रीले मान्न तयार हुनु भएन।
हजुर
पछि अचानक यो बजेटको संशोधन, बजेटको पारित भइसकेपछि अचानक उहाँले गर्नुभयो, होइन, कि हाम्रो दबाब त पुग्यो, यो कुरा जनतामा हामी पुर्याउँ। त्यो भएर हामीले चाहिँ इमानदारपूर्वक काम गरिरहेको छौँ। तर सँगसँगै एउटा कुरा हामीले के गरेका छौँ भने हामीले राष्ट्र यो प्रतिनिधि सभा जस्तो चाहिँ यो अवरोध गरिदिने, रोक्ने त्यो गरेका छैनौँ।
हजुर हजुर अँ तपाईँहरू सजिलो प्रतिपक्षी हुनुहुन्छ होइन?
हामीले कुनै कुरा होइन, हामीले के गरेका छौँ तपाईँको सुधार सहितको, संशोधन सहितको, परिमार्जन सहितको, होइन, सहितको होइन चाहिँ कानुन ऐनहरू वा विधेयकहरू संशोधन गरौँ।
अँ ए
हामी सरकारलाई भनेका छौँ, दिएका छौँ।
अँ
कति कुरा सुन्नुभएको छ, कति कुरा सुन्न तयार हुनुहुन्न।
हजुर
किनभने राष्ट्रसभा भनेको एउटा बौद्धिक सभा पनि हो।
अँ
त्यहाँ चाहिँ इन्टेलेक्चुअलिटी भइसकेपछि होइन थलो पनि हो, भइसकेपछि हामी यसलाई चाहिँ हामीले त्यो किसिमले सुझाव र विज्ञता पनि हामीले दिएका छौँ।
होइन, विज्ञहरूको एउटा थलो हो।
कति कुरा उहाँले लिनु पनि भएको छ, होइन, त्यसलाई हामीले सरकारले धन्यवाद हामीले दिनुपर्ने हुन्छ, होइन।
हजुर
कति कुरा उहाँले आनाकानी युगो पनि कुरा होला, किन लिने उहाँहरूको सुझाव, हामी छौँ सरकारमा छौँ भने इगो पनि उहाँहरूलाई होला सायद त्यो कुरा चाहिँ, होइन।
अँ अँ हजुर हजुर अँ ओ
त इगोले चल्दैन, पछि गएर उहाँले त यो कर सच्याउनु भयो नि त, शिक्षा कर, बिजुली कर सच्याउनु भयो त्यो कुराहरू चाहिँ, होइन।
ओ ओ
र पछि उहाँले ब्याक हुनुभयो त्यो कुरा, होइन। त हामीले त्यो चाहिँ राष्ट्रसभाले एउटा अभिभावकको भूमिका गर्दछौँ।
भने प्रभावकारी भूमिकामा राष्ट्रिय सभा छ, किनभने विगतमा त राष्ट्रिय सभै चाहिँदैन भन्ने खालको विषय उठ्या हो नि त होइन?
छ छ छ।
त्यहाँ चाहिँ नेताहरू व्यवस्थापन गर्ने थलो भयो, दुकार्ने थलो भन्ने खालको।
अनि खुसी कुरा के छ भने अहिलेको सरकारले पनि, अहिलेको सरकार जसले राष्ट्रसभाको एगेन्स्टमा थियो उहाँलाई के थियो, हाम्रो उपस्थिति छैन, होइन।
हजुर अँ हजुर
पछि काम गरेपछि र जुन हाम्रो विज्ञता सुझाव सल्लाह दियो उहाँलाई पनि फिल भयो हाम्रो यो विधेयकमा ठुलो समस्याहरू छ, छुटिएको छ कानुन, किन उहाँहरू पास त भइसकेको थियो प्रतिनिधि सभाबाट, यी कानुन ऐन बन्थ्यो।
अँ अँ हजुर
एउटा सामान्य ऐनको सामान्य शब्दले पनि लाखौँ जनतालाई असर हुन्छ कुरा चाहिँ, होइन।
हजुर ओ हो
उहाँको धेरै कुरा छुटेको अवस्था थियो, होइन। पछि आफै फिल गर्नु वास्तवमा यो कुरा छुटेको छ, सार्वजनिक खरिददेखि धेरै कुराहरूले संशोधन गर्नु त्यो कुराहरू चाहिँ, होइन।
हजुर
र यो एउटा कुरा के छ, उहाँले विज्ञताको फिल भयो त्यो कुरा चाहिँ, अनि उहाँले फिल भयो, अनि राष्ट्रसभा चाहिन्छ।
अह प्रधानमन्त्रीलाई भेट्नुभयो? राष्ट्रिय सभामा भेटिन्छ प्रधानमन्त्रीज्यूलाई?
खै उहाँ त एकपल्ट चाहिँ अनुभव थियो क्या अरे, होइन, सुरुमै बजेटकै बेलामा त्यसो अनुभव छ।
ए अनौठो लाग्दैन त्यसो भए?
अब के गर्नु अब, होइन,
जस तपाईँले चाहिँ भूमिकालाई सशक्त रूपमा चाहिँ उभ्याउने काम गरिरहनु भएको छ होइन, आफ्नो संसदबाट आफ्नो भूमिका जे हो त्यो हिसाबले जनजीविकाको सवालमा बोलिरहनु भएको छ, कार्यान्वयन पनि हुने पाटोमा छ।
अब अनि बोल्नै पऱ्यो नि त्यो त
जनताले बोल्नकै लागि पठाएका हुन् होइन, त्यो हिसाबले गइरहनु भएको छ होइन।
बटाएको।
के छ सरकार चित्त बुझ्दो छ, सन्तुष्ट छ यो सरकारसँग?
अब हेर्नुहोस्, यो
विपक्षीको चाहना के थियो, के भयो?
एउटा कुरा के छ भने यो म आज तपाईँको मिडियाबाट चाहिँ म नेपाली अझ युवा साथीलाई म आग्रह गर्न चाहन्छु, अझ राष्ट्र स्वतन्त्र पार्टीको साथीलाई पनि एउटा म विशेष आग्रह के गर्न चाहन्छु भने यो संसदीय व्यवस्थाभित्र र सरकार हुन्छ, एउटा प्रतिपक्ष हुन्छ, हो, र सरकारले सरकार चलाउने हो।
हजुर हजुर अँ
प्रतिपक्षले जहाँ सरकारले गलत गर्यो भने हामीले औँला ठहराउने हो, दबाब पनि दिने हो, खबरदार पनि गर्ने हो।
अँ हजुर
जसलाई सरकारलाई डर हुन्छ त्यो कुरा चाहिँ, डर के हुन्छ भने यहाँ प्रतिपक्ष छ है, त्यहाँ मैले गलत काम गरेँ भने यी आवाजहरूलाई प्रतिपक्षले छोड्दैन, जनताको माझमा लिएर जान्छ, नगाउन डर हुन्छ, हो, डर हुन्छ।
अँ
हिजोको विगतमा जो को विगतमा कांग्रेस, एमाले, माओवादीका नेताहरू संसदभित्र प्रतिपक्ष हुँदा हुँदा पनि एक किसिमले म्युजिकल चेयर हो सत्ताको सन्दर्भमा, प्रतिपक्षको भूमिका पनि भएन, जनतालाई एउटा संसदप्रति होइन एउटा हाइली रिएक्सन पनि इरिटेसन पनि भयो, जनतालाई विद्रोह पनि गर्यो होइन।
ओहो, मिलिजुली खाने सरकार बन्यो। हो
अहिले पनि हामीले बालेनजीको सरकारलाई नेपाली कांग्रेस भएर प्रतिपक्ष हामी भएर सबै कुरामा हावा मिलाइदिने होसम गर्दै हो भने त जनता आवाज कहाँबाट आउँछ?
हो
सुकुमारको आवाज कसले सुनिदिने हो होइन र? अहिले ग्यासको समस्या चाहिँ कसले सुनिदिने हो होइन?
हो,
हामीले के अहिले के भन्ने, सरकार तपाईँ निकै राम्रो गर्नुभयो, ग्यास पाएको छ भन्ने हो, लामो समय भइसक्यो, सल्भ हुन सकेको छैन
मिटर ब्याजका उस्तै समस्या छ। होइन, बोल्न सकेन नेपाली कांग्रेस भन्छन् के, प्रमुख प्रतिपक्षी दल हो नि त तपाईँहरू, खै त खरो रूपमा आउनुपर्ने हो।
होइन। अब समस्या के छ होइन, होइन समस्या हामीले कुरा बोल्छौँ अनि मिडियामा भन्छ तैँले 30 वर्ष के गरेछ भनिदिन्छ। एउटै कुरा एउटा कुरा के छ भने होइन होइन यस्तो मैले यस्तो तपाईँहरू चाहिँ कमेन्ट नगर्दैन, म राष्ट्रसभाको साथै भन्न चाहन्छु कुराहरू।
तपाईँहरू फेरि तर्सिनु भयो। हजुर
सरकार राम्रो चलाउनु छ भने होइन, चलाउनु छ भने जनताको प्रति जिम्मेवार हुनु छ भने प्रतिपक्ष बोली हुनु जरुरी छ होइन।
हजुर हजुर, हो
उहाँको पक्षमा बोल्ने 182 जना सांसद सधैँ छ नि होइन र?
हो,
उहाँको गल्ती कमजोरी हामीले अल्लाउन सक्यो भने उहाँले सुधार गर्नुहुन्छ नि होइन। जनताले सरकारले राम्रो परिणाम दिन सक्छ होइन। तर जहाँ अहिले पनि हेरौँ नि त, हामीले त्यो राज्यसभाबाट वा प्रतिपक्ष दबाब नदिएको भए त आज यो जुन हाम्रो बिजुलीको जुन कर हट्यो, शिक्षाको कर हट्यो, स्वास्थ्य कर हट्यो, कर हट्यो नि त होइन, हट्नेवाला थिएन, हट्यो नि त्यो कुरा चाहिँ होइन।
हजुर, विशेष गरेर स्वास्थ्य र शिक्षाको चाहिँ हट्यो। हजुर हजुर, हजुर।
त्यो एउटा कुरा के छ, प्रतिपक्षले बोल्नै पर्छ
तर प्रतिपक्ष अझ कमजोर छ, अझ प्रभावकारी रूपमा जति आउनु पर्थ्यो सशक्त भएर आउन सकेन।
होइन। नि यो पहिले र अहिले फरक के छ भने पहिले प्रतिपक्षले धरना दिन्थ्यो, संसद अवरोध बढी गर्थ्यो होइन, त्यसलाई हामीले बढी तपाईँलाई मिडियाले न्युज बन्थ्यो, बढी रमाइलो लाग्थ्यो होला त्यो कुरा चाहिँ होइन।
हजुर, ए ओ
त्यो होइन होइन, तर हामीले चाहिँ यो संसदलाई रोकेर नेपाली कांग्रेस अगाडि बढ्न चाहँदैनौँ भन्नु त्यो कुरो।
रमाइलो भन्दा पनि तपाईँहरू फटाफट काम होस् भन्ने हो, हामी नरोक्यो संसद, बन्धक बनाउनु हुन्न भन्ने लाइनमा त्यो राम्रो कुरा हो। संसदबाट काम अगाडि बढ्नु पर्यो।
र सरकारले पनि संसदमा बोलिसकेपछि त्यो कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ र यसलाई चाहिँ आफूलाई सच्याएर अगाडि बढ्नुपर्छ सरकार चाहिँ।
हजुर, सरकार अब राम्रो गरेको केही छ अनुभूति यो सरकारसँग हुन्छ नि, पोजिटिभ भाइब्स आएको?
अनि के बालेनजीको, हाम्रो प्रधानमन्त्री बालेनजीको नियतमा अहिले हामीले धेरै शङ्का गर्नु पनि ठाउँ छैन सबै कुरा चाहिँ होइन।
ए
उहाँको नियत उहाँ किनभने यो तर काम गर्ने शैली उहाँहरूको भएन हो, किनभने विधि र प्रक्रियाबाट सत्ता चलाउनुपर्छ।
ए
एउटा घर, एउटा प्राइभेट कम्पनी त पनि एउटा सिस्टममा चलाउनु पर्यो, एउटा नीतिगत निर्णय गर्नु पर्यो होइन र।
हजुर, हो हो,
मेरो आफ्नो पर्सनल कम्पनी त्यहाँ कर्मचारीहरू हुन्छ होइन, कर्मचारीसँग बसेर एउटा बोर्ड हुन्छ त्यहाँ होइन, सबै कुरा बुझेर निर्णय गर्नु पर्यो।
हजुर
कम्पनी चल्यो भने यो देश हो नि होइन र।
हजुर,
उहाँले ठुलो जिम्मेवारी दिएको छ, जिम्मेवारी दिए म जे गर्छु सोसियल मिडियामा लेखेर मात्रै समाधान गर्ने, मात्रै एड्रेस गर्ने, विधि प्रक्रिया पनि नअपनाउने, त्यो गऱ्यो भने देश अगाडि बढ्न सक्दैन, ठुलो दुर्घटना पर्न सक्छ।
हजुर,
त्यो कुरा चाहिँ मिलेको छैन। जस्तो अहिले नै यो अस्ति अब अघि नै मैले भने संसदभित्र संसदमा धेरै कम सांसद उपस्थित छ, राष्ट्र पार्टीको आइपुगेर आयो होइन र, किन आयो भने प्रधानमन्त्रीले आफै उपस्थित भइदिनु भयो, उहाँको सांसदहरूले पनि त्यो कुरालाई जरुरी ठानेन, समस्या आयो नि त होइन र।
हो, हाजिर पुगेन भन्ने कुरा छ, बहुमतको सरकार छ फेरि। ओ
त्यो एउटा कुरो के छ भने अहिलेको सरकारले पनि नराम्रो नियत हुँदा हुँदा पनि हामीले डेलिभरी दिन सकिरहेको छैनौँ होइन।
हो,
कुनै प्रतिपक्ष सडकमा विरोध गरेको छैन, कुन लामो समय कसैले त्यति मात्र होइन, यो संसद त पहिले गाह्रो हुन्थ्यो नि त, संसद लामो समय अवरोध हुन्थ्यो होइन, ठप्प हुन्थ्यो, बजेट रोकिन्थ्यो होइन, एक एक महिना बजेट रोकिन्थ्यो, आर्थिक सिस्टम सबै चेन बन्द हुन्थ्यो।
हजुर, होइन तपाईँ त बुझ्ने प्रतिपक्षी हुनुहुन्छ नि। हो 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 हो, पोल हो,
त कस्तो त्यो गरेको छैन नि त, विरोध गरिरहेको छ, बोलिरहेको छ त माइकमा होइन, त्यति गरिरहेको छ, के गरिरहेको छैन त।
हो हो,
काम त गर्नु पऱ्यो अब त 5 महिना त हुन लाग्यो नि त होइन र, होइन र।
भइसक्यो। हो,
अझ ब्याङ्कमा पनि अहिले खर्बको रकम राखिरहेछ, सहज र सरल किसिमले व्यापारीले उद्योगपतिले लोन लिन सकिरहेको छैन, काम गर्न सकिरहेको छैन।
अँ अँ
उहाँले के ट्याक्सहरूमा के सुविधा दिनुभयो होइन, त्यो ट्याक्सको त्यो सदुपयोग व्यापारीले गर्न खोजिरहेको छैन।
अँ अँ
सरकारमाथि त्यो विश्वास हुनुपर्ने हो, जनताले यत्रो ठुलो मत दिइसकेपछि विश्वास हुन सकिरहेको छैन।
हजुर, अँ अँ
किन हुन सकिरहेको? सरकारले कर रिभाइभ गर्नु पर्दैन, अर्थमन्त्रीले गर्नु पर्दैन, प्राइम मिनिस्टरले त्यो कुरामा छलफल गर्नु पर्दैन, समस्या कहाँ आयो, के गर्नुपर्छ होइन।
हजुर, अँ अँ
त्यो सरकार र प्रधानमन्त्रीसँग हाम्रो विशेष आग्रह के छ भने संवाद बढाउनु पर्यो होइन, यो सबैसँग संवाद गर्नु पर्यो, आफ्नै मन्त्रीसँग गर्नु पर्यो, आफ्नै कर्मचारीहरूसँग गर्नु पर्यो होइन, अन्य राजनीतिक दलसँग गर्नु पर्यो, जनतासँग गर्नु पर्यो।
हजुर, अँ हजुर हजुर, अँ अँ अँ
समस्या कहाँ छ त्यो कुरा चाहिँ होइन, त्यसलाई कसरी सल्भ गर्ने हो गर्नु पर्यो। तर उहाँको राम्रो इच्छा हुँदा हुँदा पनि, राम्रो नियत हुँदा हुँदा पनि उहाँले सकिरहनु भएको छैन होइन।
यो राम्रो नियत त कहिलेसम्म भन्ने, कहिलेसम्म रट्ने हामी?
उहाँले
सरकारको नियत ठिक छ तर काम गर्ने शैली बेठिक छ भने कहिलेसम्म भनिरहने, बसिरहने?
जब उहाँ चाहिँ जनताले 5 वर्षलाई म्यान्डेट दिएको छ, हामी 5 वर्ष भनिराख्ने हो होइन, उहाँलाई हामीले जहाँ जहाँ गल्ती हामी भनिराख्ने हो होइन, हुनै पऱ्यो नि त।
ए भने राजनीतिक रूपमा स्थिरता छ, मुलुकमा स्थायित्व छ।
एउटा यत्रो ठुलो एउटा कुरा हामीले त इमान्दार प्रतिपक्षहरू सहयोग पनि गर्छौँ, तर हामी जहाँ जहाँ सरकारले गल्ती गर्छ हामी त्यहाँ छोड्नेवाला छैनौँ, त्यहाँ विरोध गर्छौँ, औँला देखाउँछौँ, भन्छौँ सरकार तिमीले यो गल्ती गरेका छौ, यो ठाउँमा राम्रो काम गरेका छौ, राम्रो काम गरेका छौ भने त्यसलाई हामी प्रोत्साहन पनि गरेका छौँ, हामी गर्छौँ, धन्यवाद पनि दिन्छौँ।
हजुर हजुर
जहाँ गलत गरेका छ हामी त्यहाँ छोड्नेवाला छैनौँ। तर 5 वर्ष हामी कन्टिन्यू गर्छौँ। यो सरकारले 5 वर्ष चलाउनै पर्छ।
ए सरकार ढाल्नेतिर लाग्नु न तपाईँ, भत्काउनुतिर।
अझ बाले कसै अझ मेरो पार्टीभित्र पनि कुनै काउन्टर काम गर्नु हुँदैन। यसले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी एकबद्ध भएर काम गर्नुपर्छ, आयो मुभ गर्नुपर्छ।
हजुर
कहिले कहिले मिडियामा छापामा सुनिन्छ पार्टी आन्तरिक समस्याहरू, त्यो आउनु भएन, त्यसलाई तपाईँले अब आफै बसेर सल्भ गर्नु पऱ्यो।
हो हो
उहाँको सांसदहरूले संसदमा उहाँको विरोध गरेको सुनिन्छ होइन, त्यो समस्याहरू छ, जायज समस्याहरू छ नि होइन।
हजुर हजुर
तपाईँ बोर्डरमै उहाँकै पार्टीको सांसदले बोल्नुभयो नि त होइन, यो भारतबाट आउँदाखेरि 100 रुपियाँमा ट्याक्स लाग्ने, 200 रुपियाँ ट्याक्स लाग्ने होइन, र विदेशबाट एयरपोर्टबाट आउँदाखेरि प्लेनबाट आउँदाखेरि 1 लाखको सामानमा पनि ट्याक्स नलाग्ने होइन।
हजुर हो
अझ तपाईँ यो लिक्वरहरू जुन हुन्छ, लिक्वरहरू होइन, 10-10 हजार 20 हजार लिक्वर छ, त्यहाँ ट्याक्स नलाग्ने, फ्रीमा लिएर आउनु मिल्ने, त्यहाँ 200 रुपियाँ 200 रुपियाँ ट्याक्स लाग्ने होइन।
हजुर
यस्तो असामान्य कुराहरू छ होइन। उहाँकै सांसदले बोलेको छ होइन। यी समस्याहरू समस्या हो नि त होइन। आफ्नो सांसदलाई दबाउनुभन्दा, पार्टीको कारवाहीको दबाब डर त्रास दिनुभन्दा त्यो समस्या छ भने त्यसलाई कसरी समाधान गर्ने हो होइन,
अह छलफल बहसमा जुट्नु पर्यो, संवाद बिना त केही पनि समस्या समाधान हुँदैन होइन।
के हुँदैन नि त। त्यो मेरो अहिलेको पार्टी
सहज हुनु पर्यो, सरकार खोज्दाखेरि भेटिनु पर्यो, जनताले, पार्टीले, सांसदले, सबैले होइन।
अहिलेको सरकारले मेरो आग्रह पनि त्यो हो कि राम्रो गरिदियोस् होइन र, त्यति हो।
त्यही हिसाबले जानु पर्यो। हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई। कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका युवा नेता तथा राष्ट्रिय सभाका सांसद हुनुहुन्थ्यो रञ्जित कर्णज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसको विवाद अब टुङ्गिन्छ या टुङ्गिँदैन यो विषयमा हामीले छलफल गरेका थियौँ र सँगसँगै सरकार र उहाँ राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो खालको भूमिकाहरू पाइरहनु भएको छ, के के कस्ता विषयहरूमा चाहिँ छलफल बहस चलिरहेको छ भनेर हामीले कतिको प्रभावकारी रूपमा चाहिँ राष्ट्रिय सभा छ या छैन भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।